बुद्द एयरको जहाज दुर्घटना। काठमाडौँबाट भद्रपुर विमानस्थलका लागि उडेको जहाज भद्रपुरमा ल्यान्डिङ गर्ने क्रममा रनवेबाट बाहिरिँदा दुर्घटना हुन पुगेको हो। जहाजमा रहेका 51 जना यात्रु र 4 जना चालक दलका सदस्यहरूसहित सबैजना सुरक्षित रहेका छन् भने प्रहरीले जहाज 300 मिटर पूर्वपट्टि घाँसे मैदानमा गएर भाँसिँदा क्षतिग्रस्त भएको र सबै सुरक्षित रहेको कुरा जनाएको छ। सबै यात्रु सुरक्षित हुनुहुन्छ, विमानमा भने क्षति भएको छ।
मान्छे निस्किसकेको छैन। बुद्द एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर गएको अवस्था हो। धन्न पेसेन्जरहरू पाइलटहरू सबै सुरक्षित हुन्छ। क्याप्टनहरू सबै निस्किनु हो। क्याप्टन साहब हुन्छ त्यहाँ?
भाइ मलाई पठाइदियो ल, त्यो ल टिकटकमा पाइलट। ए भाइ उताबाट कताबाट निस्किने?
होइन त्यहाँ नाला छ, नाला छ, पैनी छ त्यहाँ, नाला छ
खै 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 भाइ छोड्नु त।
त्यहाँ, पैनी छ त्यहाँ। त्यहाँ प्रहरी मात्र जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्र जानु।
जानु पायो नि त,
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्र जान पायो।
होइन अरू नछिरौँ,
कोही नजानु
अरू कोही नछिरौँ।
है। तेरो धन्न बाल बाल बाँच्यो नि।
तपाईँहरू पेसेन्जर हो?
ठिक छ, अनि पेसेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
पेसेन्जरहरू यता आउनु त, उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट सजिलो गरी जानु त। पेसेन्जरहरू उता
यसो गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गरौँ न। छैन छैन, भित्र छैन, भित्र छैन, छैन।
भित्र कोही हुनुहुन्न?
बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो।
शालिग्राम हो, शालिग्राम
धन्न भगवान्को कृपाले केही भएन।
ठिकै छ। यहाँ त्यो एयरपोर्टमा समन्वय हुन्छ भने बुद्ध एयरको कोही आधिकारिक मान्छे यो प्लेनसम्म पठाउने व्यवस्था गर्नु।
तपाईँहरू त्यो साइडबाट जाँदा पनि हुन्थ्यो। बुद्धको प्यासेन्जर हो।
यहाँ ठिकै छ। त्यो बुद्ध एयरको फ्लाइट रहेछ, लास्ट फ्लाइट।
ए ठिकै छ।
त्यो बुद्ध एयरको कोही आधिकारिक मान्छे यहाँ प्लेनसम्म पठाउने व्यवस्था भएदेखि राम्रो हुन्छ। भाइ ओए खाली खुट्टा कोही छ? ओए खाली खुट्टा चप्पलवाला एकैछिन उहाँहरूलाई यसो तारिदिउँ न त्यहाँ अलिकति। हाम्रो मान्छे खोइ भाइ जुत्ता खोले एकजनाले ल, एकैछिन
ए ए भाइ भाइ चप्पल लगाएको छु, खोलेर जाउँ न। पेन्ट सार न, पेन्ट सार न, पेन्ट सार त, पेन्ट सार, पेन्ट सारेर गर्नु।
यसो उहाँहरूलाई अलिकति सहयोग गरिदिउँ न है। अब उहाँबाट आउनु भएको छ, एक त त्यसै यस्तो भएको छ होइन, आत्तिनु भएको छ। कसैले यसो अलिकति
अब त खतरा मुक्त भइहाल्यो नि, आत्तिनु पर्दैन।
भाइ जुत्ता लगाएको छस् तैँले? जुत्ताले केही हुँदैन। उहाँहरूलाई यसो सहयोग गरिदिनु पर्यो। अब
ए सालजी यसो गरौँ न, यो चप्पल खोलेर गर्नु, खुट्टा सारेर सारिदिनु उहाँहरूले प्यासेन्जरहरू।
पेसेन्जर कोही हुनुहुन्छ अरू यता?
होइन अब उतैबाट गरौँ, उतैबाट जानु भएको छ धेरैजना। हुनु न, हुनु न, होइन हेरिसक्नु भएको छ, हेरिसक्नु भएको छ।
छैन, भित्र खाली छ भाइ, भित्र केही छ?
उहाँ तपाईँ प्यासेन्जर हो? ए।
अहिले राति चाहिँ बुद्द एयरको प्लेन चाहिँ दुर्घटना भएछ, भद्रपुरको रनवेमा चिप्लिएछ। 51 जना यात्रु बोकेको रहेछ। Thank God सबैजना सेफ हुनुहुन्छ, चालकदेखि यात्रुसम्म सबैजना सेफ हुनुहुँदो रहेछ। साँझको बेला अनि विन्टर, ओ my God, नेपालमा यो लोकल प्लेन चढ्नु जति डर मलाई अरू केही पनि लाग्दैन। बरु जस्तो बाटो खराब होस् गाडी ठिक छ, प्लेन चाहिँ साह्रै डर लाग्छ। मैले एकदम नराम्रो एक्सपिरियन्स पनि भएको हो नि त पहिला, यो आजभन्दा 9 वर्ष अगाडि 2014-15तिर होइन, मैले यो सिमरिक एयरलाइन्स छ नि त्यो चढेको थिएँ, हेटौँडा के अरे काठमाडौँ टु सिमरा।
ओ my God, यति हल्लाएको थियो, यति हल्लाएको थियो, मेरो त सातो पुत्लो उडाएको थियो कि। त्यही भएर म चाहिँ नेपालमा हत्तपत्त लोकल प्लेन चाहिँ चढ्दै चढ्दिनँ। फेरि कस्तो कस्तो घटनाहरू पनि सुनिएको छ नि त, लास्टै डर लाग्छ। Thank God, भगवान् पशुपतिनाथले सबैजनालाई रक्षा गर्नुभएछ, सबैजना सेफ हुनुहुन्छ। त्यो ल्यान्डिङ हुने बेलामा चाहिँ रनवेमा चिप्लिएछ, मेबी अब चिसो भयो होला, ओस लाग्यो होला, अब हुस्सेहरू लागेको हुन्छ, त्यही भएर पनि होला है। जे हो सबैजना सेफ हुनुहुन्छ, त्यही हो सबैभन्दा ठुलो कुरा। Oh my God, God bless them all. मलाई न हो, this is so scary है।
भर्खरै बुद्द एयरको जहाज दुर्घटनाग्रस्त भएको छ। काठमाडौँबाट झापाको भद्रपुरका लागि छुटेको जहाज ल्यान्डिङ गर्ने क्रममा धावन मार्गमा चिप्लिएर झन्डै 300 मिटर अगाडि गएर हिलोमा ठोकिएको थियो। तर 51 जना यात्रु र चालक दलका 4 सदस्यहरू सकुशल रहेको र मानव क्षति नभएको जानकारी आएको छ भने यति बेला 70 जना भन्दा बढी प्रहरी र आर्मीका फोर्सहरू त्यहाँनिर खटिरहेका छन् भने कुनै पनि मानवीय क्षति भएको छैन। बुद्द एयरको जहाज ल्यान्डिङ गर्ने क्रममा धावन मार्गमा चिप्लिएर 300 मिटर जति पर गएर हिलोमा ठोकिएको थियो र जहाज भने अहिले क्षतिग्रस्त छ, तर कुनै पनि मानव क्षति नभएको जानकारी आएको छ भने यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीका टोलीहरू त्यहाँनिर उद्धारका लागि खटिरहेका छन् भन्ने जानकारी आएको छ। साँच्चीकै भगवान साक्षी हुनुहुँदो रहेछ। 51 जना चढेको त्यो प्लेनमा कसैलाई पनि केही भएको छैन र 4 जना चालक दलका सदस्यहरू हुनुहुन्थ्यो। मानिसको संख्या जम्मा जहाजमा 55 जनाको थियो। 51 जना यात्रु र 4 जना चालक दलका सदस्य थिए। सबै सकुशल हुनुहुन्छ है। भगवान एकदमै साक्षी हुनुहुन्छ।
होइन, नेपालको यो बुद्द एयर पनि एयर के भन्छ अब एरोप्लेनहरू नै खत्तम हो कि पाइलटहरू खत्तम हो कि के हो? यो झापामा उडेर गएर यो उनीहरू ल्यान्डिङ हुन लागेको प्लेन एकैचोटि खोल्सामा ग्वाम्म, खोल्सामा ग्वाम्म। त्यसपछि गएर एकजना यात्रुले गएर त्यो के भन्छ प्लेनको ढोका खोलेर बाहिर सबलाई बचाए। अनि त्यहाँका एयर होस्टेललाई के ट्रेनिङ दिएको छैन क्या? त्यो नेपाली एयर होस्टेललाई चाहिँ अब चाहिँ ऊ के भन्छ अब डेन्जर अवस्था आइसकेपछि बाहिर चाहिँ निक्लिनुपर्छ, ढोका नखोल नखोल भनेर भन्ने। यदि ड्याममा ल्याएर त्यहाँ पड्केको थियो भने के हुन्थ्यो? कतिजना मान्छे मर्थे? 51 जना मान्छे मर्थे होइन। तर एकजना के अरे चाहिँ अलिकति बहादुरै रहेछ, ढ्याङ्गै ढोकासोका फोडेर ब्ल्याङ्ग लाएर चाहिँ सबै 51 जनालाई चाहिँ सकुशल बचाउन सफल भए। र प्लेन पनि दुईटा पङ्खामा पुरै चाहिँ के तेल भण्डार तेल बोकेर हिँडेको पङ्खा यदि भाँचिएको थियो या कुचिएको थियो या ठक्कर लागेको थियो, आगो लागेको थियो भने त्यहाँ ठुलै क्षति हुन्थ्यो। तर पङ्खामा केही नभएको कारणले गर्दाखेरि चाहिँ प्लेन अलिकति काचा कुचेको अगाडि भाग कुचिएको, आगो लाग्नुबाट बच्यो, सबको ज्यान बचेको छ।
नेपालको मध्यराति होइन, म चाहिँ यता टिकटक हेरिरहँदाखेरि एउटा यस्तो न्युज आयो, न्युज भन्दा नि टिकटकमा यस्तो भिडियो आयो कि झापाको भद्रपुरमा चाहिँ एउटा विमान दुर्घटना हुँदा हुँदै बचेको भनेर आयो। बुद्द एयरको रहेछ। ल्यान्डिङ भइरहँदाखेरि रनवेमा गुडिरहँदाखेरि रनवेभन्दा बाहिर चिप्लेर बाहिर परेको रहेछ र त्यहाँ चाहिँ सबैजना यात्रुहरू चाहिँ सुरक्षित भएको भनेर नि भिडियो आइसकेको छ। एकजना भाइले चाहिँ इमर्जेन्सी ढोका खोल्न सफल हुनुभएछ, त्यहाँ नखोल भन्दा भन्दै पनि। ठुलो कुरो विमानलाई नि केही पनि भएको छैन, यात्रुलाई पनि केही पनि भएको छैन। त्यो चाहिँ चिप्लेर, सिर्फ चिप्लेर रनवेभन्दा बाहिर गएको, भगवान्ले हात थाप दिनुभएको छ। 2026 सालको दोस्रो दिन आज होइन, यस्तो न्युज आउँदा त मलाई त हेर्ने पहिला हिम्मतै भएन त्यो हेडलाइन्स देखेर, र पनि हेरेको सबैजना सुरक्षित छन् भन्ने कुरो त्यहाँ भिडियो बनाउने टिकटक बनाउनेहरूले बनाइसकेका छन्। भोलि यथार्थता न्युज आउनेछ भन्ने आशा छ। सबैभन्दा राम्रो कुरो चाहिँ सबैभन्दा सुरक्षित रहेछन् भगवान् र thank God भन्न चाहन्छु सबैले होइन। कस्तो भयो होला त्यहाँ बस्ने यात्रुहरूलाई, जे जस्तो भयो नि सबै सुरक्षित चाहिँ रहेछन्।
धन्न कुनै ठूलो र अप्रिय घटना भने घटेन। हामी यसमा साँच्चै थ्याङ्कफुल हुनुपर्छ। बुद्द एयरको प्लेन चन्द्रगढी विमानस्थलमा ल्यान्ड हुने क्रममा दुर्घटनामा परेको छ। 51 जना यात्रु बोकेर काठमाडौँबाट भद्रपुर आएको बुद्द एयरको प्लेन राति 9:10 रनवेबाट 200 मिटर बाहिर गएर दुर्घटनामा परेको थियो। कारण स्पष्ट नभए पनि रनवेमा भएको पटहोल, खाल्टोलाई मानिएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार जहाज खोल्सामा रोकिएको थियो, तर दुर्घटनाबाट कुनै पनि अप्रिय घटना भने भएको छैन। अब झापाकै प्रमुख जिल्ला अधिकारी शिवराम गेलालका अनुसार जहाजमा आगलागी भएको छैन र सबै क्र्यू मेम्बर र सबै सबैजना प्यासेन्जरहरूलाई सकुशल उद्धार पनि गरिसकिएको छ। तर यो भन्दै गर्दाखेरि नेपालमा एभिएसन सेफ्टीको कुरालाई एड्रेस गर्न एकदमै इम्पोर्टेन्ट छ।
बुद्ध एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर
रिसेन्ट इयर्समा मात्र हेर्ने हो भने पनि हरेक केही महिनामा कुनै न कुनै किसिमका दुर्घटनाहरू हामीले सुन्दै आएका छौँ।
गएको अवस्था हो। धन्न प्यासेन्जरहरू, पाइलटहरू सबै सुरक्षित हुनुहुन्छ।
त्यही भएर पनि नेपालको एभिएसन स्पेसलाई सेफ मानिँदैन। हुन पनि एभिएसन सेक्टरमा कुनै पनि घटना घट्दाखेरि संसारभर नै त्यसले न्युज को रूपमा स्थान पाउँछ।
क्याप्टनहरू सबै निस्किनु हो? क्याप्टन साहब हुनुहुन्छ त्यहाँ?
तर पनि नेपालमा यस्तो इन्सिडेन्ट्सहरू धेरै हुनाले हामीलाई ग्लोबल सेफ्टीमा जुन एभिएसनको ऱ्याङ्किङहरू हुन्छ त्यसमा धेरै नै असर परिरहेको छ है।
मान्छे निस्किसकेको छैन। बुद्द एयर अहिले भर्खरै यो के अरे पिचभन्दा बाहिर गएको अवस्था हो। धन्न प्यासेन्जरहरू, पाइलटहरू सबै सुरक्षित हुनुहुन्छ। क्याप्टनहरू सबै निस्किनु हो? क्याप्टन साहब हुनुहुन्छ त्यहाँ?
भाइ मलाई पठाइदियो ल। ए भाइ, उताबाट कताबाट निस्किने?
होइन, त्यहाँ नाला छ, नाला छ, पैनी छ त्यहाँ, नाला छ
खै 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 भाइ,
त्यहाँ, पैनी छ त्यहाँ। प्रहरी मात्रै जानु, अरू कोही पनि नछिर्नु है। बुद्धको स्टाफ र प्रहरी मात्रै जानु।
खै त यता आउनु।
प्रहरी जान पायो, बुद्धको स्टाफ मात्रै जान पायो।
होइन, अरू नछिरौँ,
कोही नजानु।
अरू कोही नछिरौँ। प्यासेन्जरहरूलाई उतातिर पठाऊ।
तेरो धन्न बाल बाल बाँच्यो नि।
तपाईँहरू प्यासेन्जर हो? होइन,
ठिक छ, अनि प्यासेन्जरहरू आफ्नो उसमा गर्दा हुन्छ, बस्दा हुन्छ। उहाँ पुऱ्याइदिनु।
प्यासेन्जरहरू यता आउनु त, उताबाट जानु त, उताबाट सजिलो गरी, उताबाट सजिलो गरी जानु।
यसो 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 गर्नु न, बुद्धको स्टाफले एकजनाले ह्यान्डल गरौँ न। बुद्धको स्टाफले उ गरौँ न। छैन छैन, भित्र छैन, भित्र छैन, छैन।
भित्र कोही हुनुहुन्न?
बुद्ध हो, बुद्ध हो, बुद्धको लास्ट फ्लाइट हो।
कालीबाबु
धन्न भगवान्को कृपाले केही भएन।
ठिकै छ। यहाँ त्यो एयरपोर्टमा समन्वय हुन्छ भने बुद्ध एयरको कोही आधिकारिक मान्छे प्लेनसम्म पठाउने व्यवस्था गर्नु।
तपाईँहरू त्यो साइडबाट जाँदा पनि हुन्थ्यो। बुद्धको प्यासेन्जर हो?
अब यहाँ ठिकै छ। यो बुद्ध एयरको फ्लाइट रहेछ, लास्ट फ्लाइट।
ए ठिकै छ।
यो बुद्ध एयरको कोही आधिकारिक मान्छे यहाँ प्लेनसम्म पठाउने व्यवस्था भएदेखि राम्रो हुन्छ। भाइ, खाली खुट्टा कोही छ? ओए, खाली खुट्टा चप्पलवाला एकैछिन उहाँहरूलाई यसो तारिदिउँ न त्यहाँ अलिकति।